दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको सर्वोच्च अदालतमा परेको रिटको सुनवाई सकिएको छ। शुक्रबार न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासमा भएको सुनवाई सकिएको छ। सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, शिवकुमार यादव, ज्ञानेन्द्र अरण, मणिराम उपाध्याय, अनन्तराज रुइटेल, बालकृष्ण नेउपाने, दिनेश त्रिपाठी लगायतले बहस गरेका छन्। जनयुद्धमा मारेका 17,000 जना मध्ये 5,000 को जिम्मा लिने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर उनी विरुद्ध अधिवक्ता ज्ञानेन्द्र राज अरणसहित 14 जना र चिरञ्जीवी गिरीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। सर्वोच्च अदालतमा प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दाको सुनवाई सकिएको छ। आजै आदेश आउने बताइएको छ। हत्याको अभियोगमा कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ पर्जी जारी होला या प्रधानमन्त्री प्रचण्डको अब पद खुस्किएला, त्यो भने हेर्न बाँकी रहेको छ। निवेदनमा प्रचण्डले दिएको अभिव्यक्तिका आधारलाई उनलाई पक्राउ गरेर ज्यान मुद्दाको कसुरमा कारवाही माग गरिएको छ। प्रचण्ड विरुद्धको मुद्दाको सुनवाई सकिएसँगै सर्वोच्च अदालतबाट आदेश आउँदैछ। सर्वोच्च अदालतबाट के आदेश आउला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, अन्तत यसैबीच सर्वोच्च प्रशासनले दण्डपीठ गरेको उक्त रिट दर्ता गर्न पनि न्यायाधीश खतिवडा सम्मिलित संयुक्त इजलासले आदेश दिएको हो। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतिपयले नराम्रोसँग फसेको जिकिर गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। माओवादी घटकले यति बेला भने दर्शक महानुभावहरू चेतावनी दिइरहेको छ। दर्शकबिन, यसैबीच यता कार्यकाल सकिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने तयारी गरेकी छिन्। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेलले शपथ खाने दिन 29 फागुनमा नै उनी शीतल निवासबाट बाहिरिने सम्भावना रहेको छ। 2074 साल फागुन 29 गते विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। उनको 5 वर्ष कार्यकाल पनि 29 गते नै पुरा हुन्छ। सोही दिन नयाँ राष्ट्रपतिको शपथ ग्रहण तय भइसकेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ ग्रहण गराउने बताइएको छ। जुन कार्यक्रममा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागिता रहने बताइएको छ। राष्ट्रपति चुनावको मत परिणाम आएकै दिनदेखि कार्यालयको मत गणना हुने संवैधानिक व्यवस्था रहेको बताइएको छ। त्यसैले पौडेलको राष्ट्रपति कार्यकाल हिजोबाटै सुरु भइसकेको छ, तर भण्डारीको कार्यकाल पर्सिसम्म बाँकी छ। यसरी हेर्दा एकैपटक दुई राष्ट्रपति देशमा बहाल रहेको विरोध सभा संविधानले नै पैदा गरेको बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा आज सुनवाई हुँदैछ। अदालतबाट कारण देखाउ वा अन्तरिम आदेश जारी हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्नुपर्छ या पर्दैन? दर्शकबिन, के हुन्छ यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा आज सुनवाई हुने भएको छ। हिजो बिहिबार हेर्न नभ्याइने भन्दै स्थगित भएको सो मुद्दाको पेशी आजलाई तोकिएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश विश्वप्रसाद श्रेष्ठको इजलासमा मुद्दा परेको थियो, तर न्यायाधीश अनिल कुमार सिन्हाको संयुक्त इजलासमा अरू मुद्दा सुनवाई गरेका न्यायाधीश श्रेष्ठले प्रचण्ड विरुद्धको मुद्दा हेर्न नभ्याइने सूचीमा राखेपछि आजका लागि सारिएको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा न्यायाधीश ईश्वर खतिवड़ाको इजलासमा परेको भर्खरै खबर प्राप्त भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको हो। आज न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। आजको पेशी ट नम्बरमा परेको छ। हिजो न्यायाधीश विश्वप्रसाद श्रेष्ठको इजलास एकल इजलासमा पेशी तोकिए पनि बेन्च नै बस्न नसकेपछि स्थगित भएको थियो। माघी पर्वका अवसरमा 2076 माघ 1 गते काठमाडौँको टुडीखोलमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले जनयुद्धमा मारिएका 17,000 जना मध्ये 5,000 को जिम्मा आफूले लिएको भन्दै दर्शक महानुभावहरू यति बेला पीडकहरूले प्रधानमन्त्री प्रचण्डलाई जेल हाल्नुपर्ने भन्दै यति बेला उजुरी परेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पशुपतिनाथको दर्शन गरेका छन्। केही बेर अगाडि पशुपतिनाथ मन्दिर पुगेका उनले त्यहाँ दर्शन र पूजा गरेका छन्। राष्ट्रपति पौडेल अब सुन्दरी जल पुगेर बीपी सङ्ग्रहालय अवलोकन गर्ने कार्यक्रम रहेको छ। बीपी गणेशमान र कृष्ण प्रसादले जेल जीवन बिताएको सुन्दरी जल स्थित सैनिक जनरलको क्वार्टरलाई अहिले बीपी सङ्ग्रहालयमा परिणत गरिएको छ। काङ्ग्रेसका नेताहरू कुनै कामको सुरुवात गर्दा सुन्दरी जल पुग्ने गरेका छन्। बिहिबार राष्ट्रपतिमा निर्वाचित भएका उनले सोमबार शपथ ग्रहण गर्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आइतबार सकिने हुनाले पौडेलले सोमबार मात्रै शपथ ग्रहण गर्ने भएका हुन्। शपथ ग्रहण गरेपछि उनले पद सम्हाल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, नवनिर्वाचित राष्ट्रपति पौडेलले पशुपतिनाथको दर्शन र पूजा गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सभामुख देवराज घिमिरेले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई ज्ञापन गरेका छन्। बोराटार स्थित पौडेल निवास पुगेर घिमिरेले उनलाई सफल कार्यकालका लागि शुभकामनाका साथ बधाई दिएका छन्। नौदलीय गठबन्धनको साझा उम्मेद्वारका रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बिहिबार भएको निर्वाचनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका छन्। सभामुख घिमिरेले बहराइनमा शनिबारदेखि हुने अन्तर्व्यवस्थापिका सङ्घको 146औं बैठकमा भाग लिन आफू आज त्यसतर्फ जान लागेको पनि सो अवसरमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। उक्त बैठकमा जाने कार्यक्रम यसअघि नै निर्धारण भइसकेकाले नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ कार्यक्रममा सहभागी हुन नपाउने बेहोरा समेत उनले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू निकट रहेका नेताहरूसँग गम्भीर विचार विमर्श गरेका छन्। राष्ट्रपतीय निर्वाचनपछि केपी शर्मा ओली निवास बालकोटमा आफू निकट रहेका नेताहरूबीच गम्भीर समीक्षा र छलफल गरेको स्रोतले जानकारी दिएको छ। भक्तपुरमा बिहिबार राति शीर्ष नेताहरूबीच छलफल भएको छ। स्रोतले भन्यो, राति 8 बजेपछि भेला भएर अबेरसम्म भएको कुराकानीमा नेकपा एमाले अध्यक्षसँगै उपाध्यक्ष एवं राष्ट्रपति निर्वाचनमा पराजित उम्मेद्वार सुभाष चन्द्र नेमाङ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र कार्यालय सचिव भीम अधिकारी पनि सहभागी भएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बोलाउने बेलामा बहुमत हुने तर राष्ट्रपति निर्वाचनमा एमालेको उम्मेद्वार हुँदा कसरी आफ्नो गणित र समीकरण फेल भयो भन्ने बारेमा छलफल भएको थियो। स्रोतको दावी रहेको छ। स्रोतका अनुसार चाँडै नै सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाउने विषयमा छलफल भएको थियो। अहिले र ग्रासरुट अभियान चलिरहेको र त्यहाँबाट आएका विषयलाई नोट गराएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 33,802 मतभार पाएर निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका नेकपा एमालेका उम्मेद्वारको पराजित भएपछि गम्भीर समीक्षा भएको बताइएको छ। उनको विषयमा धेरै पहिलादेखि नै चर्चा चलेको थियो। अन्तिम समयमा पनि उनलाई उम्मेद्वार बनाइयो, तर अघिबाटै फाइल गरेर गएको भए यो अवस्था आउँदैन थियो, नेकपा एमालेका एक पदाधिकारीले भनेका छन्। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डलाई चिडाउँदा केपी शर्मा ओलीलाई घाटा परेको तथा एमालेलाई घाटा बेहोर्नु परेको बुझिएको छ। उनका अनुसार आउने पदाधिकारी र स्थायी कमिटिको बैठकमा यो विषयले प्राथमिकतामा पाउने पुस 10 गतेको सहमति बन्दा नेकपा एमालेको भागमा राष्ट्रपति परेको थियो, तर माओवादी काङ्ग्रेससहितका 8 दलीय गठबन्धन बनाएर छुट्टै मोर्चा बनाएर राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई अगाडि सारेपछि केपी शर्मा ओली हेरेको हेरे भएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको 3 बुँदे स्पष्टीकरण रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रपति निर्वाचनका सन्दर्भमा 3 बुँदे स्पष्टीकरण दिएको छ। बिहिबार भएको राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिम समयमा 8 दलीय गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेको थियो। उसका सांसदहरूले सोही अनुसार मतदान गरेका थिए। कतिपयले राष्ट्रपति निर्वाचनमा सहभागी भएको विषयमा समेत आलोचना गर्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत 3 बुँदे स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको बाचा अनुसार गैरदलीय व्यक्तिलाई राष्ट्रपतिमा निर्वाचित गर्न आफूहरूसँग मतभार नरहेको र हार्ने निश्चित चुनावमा गैरदलीय व्यक्तिलाई उठाएर उसको छविमा असर पार्न नखोजेको बताएका छन्। उनले गणतन्त्रको सिद्धान्तमा अगाडि बढेको पार्टीले निर्वाचन बहिष्कार गर्नु उपयुक्त नभएकाले निर्वाचनमा भाग लिएको समेत स्पष्ट पारेको हो। दर्शकवृन्द, स्वविवेकको निर्णय गर्ने कि भन्ने विषयमा सांसदहरूबीच भएको छलफलपछि आफ्नो विवेकको प्रयोग गरी पार्टीको बिना कुनै दबाव नै मतदान गर्नुभएको हो। उहाँहरूले छलफललाई आधार बनाएर पार्टी एक ढिक्का छ भन्ने सन्देश दिनुभयो, जसप्रति पार्टी आफ्ना सांसदप्रति गर्व गर्दछ ढकालले भनेका छन्। उनले पार्टीका सांसदहरूले कुनै पनि एक उम्मेद्वार रोज्दा पनि विवादित हुने निश्चित रहेको उल्लेख गरेका छन्। भिन्दा भिन्दै उम्मेद्वारमा मतदान गर्दा एकता छैन कि भन्ने सन्देश समेत जान सक्ने भएकाले एकै उम्मेद्वारलाई मतदान गरिएको उनको स्पष्टीकरण रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन बेला कसरी हानौँ भनेर बसेकाहरूका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जे निर्णय लिए पनि यो उपयुक्त हुने बेला थियो। पार्टीप्रति इमान्दार पार्टी सदस्य, पार्टीको भलो चिताउने शुभेच्छक, सुझबुझ र अलिकति चिन्तन गर्ने जनता पार्टीको यस परिस्थितिमा चलेको कदमप्रति निराश हुनुपर्ने कुनै कारण नै नभएको बताइएको छ। प्रवक्ता ढकालले भनेका छन्। उनले बाँकी अवस्थामा मतभारका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी जे जति गर्ने हिँडेको।